नेपालको गौरव टियु क्रिकेट रंगशाला अहिले नेपाल प्रिमियर लिग एनपिएलको तयारीमा तीव्र गतिमा अगाडि बढिरहेको छ। हाल रंगशालामा फ्लडलाइटको तयारीदेखि सम्पूर्ण दर्शक व्यवस्थापनसम्म सबै कामहरू तीव्र गतिमा सम्पन्न हुँदैछ र अब यो रंगशाला अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा उभिन भने निकै तयार देखिएको छ। त्यस्तै एनपिएलको तयारीसँगै सबै टिमहरूले आ-आफ्नो अभ्यास सुरु गरिसकेका छन् र यही क्रममा अहिले सबैभन्दा ठूलो खबर के आएको छ भने विराटनगर किङ्सले दक्षिण अफ्रिकाका स्टार क्रिकेटर फाफ डुप्लेसिसलाई आफ्नो टिममा सामेल गराएका छन्। साथै नेपालका बलर सन्दीप लामिछानेले समेत ट्विटर मार्फत फाफलाई स्वागत गर्दै नेपालको क्रिकेटमा नयाँ अध्याय सुरु भएको बताएका छन्। त्यस्तै नेपालका विभिन्न मिडियाहरूले पनि फाफको आगमनलाई नेपाल क्रिकेटका लागि ऐतिहासिक क्षण मानेका छन्। गत वर्षको पहिलो सिजनमा भारतका गब्बर भनिने शिखर धवनले कर्णाली याक्सबाट खेलेका थिए। त्यस्तै जनकपुर बोल्ट्सबाट जिमी निसम अनि त्यस्तै विराटनगर किङ्सबाटै मार्टिन गप्तिल खेलेका थिए। यो वर्ष भने धवन खेल्ने कि नखेल्ने यसबारे अझै आधिकारिक जानकारी आएको छैन। तर यतिखेर अस्ट्रेलियन स्टार डेभिड वार्नरलाई समेत ल्याउने चर्चा नेपाली मिडियामा निकै बलियो बनेको छ। यदि यस्तो हुन्छ भने यो नेपालको क्रिकेट इतिहासमा सबैभन्दा ठूलो मोड हुनेछ, जहाँ नेपाली खेलाडीहरूलाई विश्वस्तरीय क्रिकेटरहरूसँगै खेल्ने, सिक्ने र अन्तर्राष्ट्रिय स्तरमा आफैलाई प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। साथै यो नेपालका खेलाडी र सम्पूर्ण देशका लागि गौरवको क्षण हुनेछ। यसपालिको एनपिएललाई अझ आकर्षक बनाउने तयारी भइरहेको छ, किनभने यसपालिको सिजनमा पहिलो पटक रातको समयमा फ्लडलाइट्स मुनि खेल खेलिने भएको छ। यसले नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात गर्नेछ भन्नेमा कुनै शङ्का छैन। यस्तै महत्त्वपूर्ण अपडेटहरू, खेलको विश्लेषण र ताजा खबरहरू निरन्तर पाउन स्पोर्ट्स लाइन नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।